भाइ बहिनीहरू, आज म तिमीहरूलाई नीलो स्यालको कथा सुनाउँछु। नीलो स्याल तिमीहरूलाई थाहा छ? स्याल कस्तो हुन्छ? खैरो हुन्छ, हैन, सानो हुन्छ। तर एउटा स्याल नीलो स्याल थियो। त्यो नीलो स्यालको कथा तिमीहरूले सुनेको छौ? हो, म आज तिमीहरूलाई त्यही नीलो स्यालको कथा सुनाउँछु। एउटा जङ्गलमा चाहिँ एउटा स्यालको चारवटा बच्चाहरू जन्मेछन्। चारवटा मध्ये तीनवटा चाहिँ एकदम हृष्टपुष्ट थिए, खाइलाग्दा, हैन। एउटा चाहिँ साह्रै पिलन्दरे, हेर्दै रोगी, त्यस्तो खाले स्याल रहेछ। बच्चा थियो। त्यो बच्चालाई चाहिँ अनि माउले पनि माया नगर्ने, आमाले पनि माया नगर्ने त्यसको। अनि त्यो एकदमै हेला गर्ने त्यसलाई है, खाना पनि नदिने, आफूले सिकार गरेर लिएर आएको, मारेर लिएर आएको पनि खान नदिने। अनि बिचरा जस्तो जस्तो गरेर त्यो हुर्कियो। अनि त्यो पिलन्दरे स्याल चाहिँ अब सबै कसैले पनि माया नगर्ने, साथीभाइहरूले पनि माया नगर्ने, जङ्गलमा जता गयो है उसले खानै नपाउने, त्यस्तो आफ्नो सबैले छिछि दूर दूर मात्रै गर्थे के। अनि त्यो स्याल चाहिँ एक दिन चाहिँ जङ्गलबाट अब खानेकुरा खोज्नु पर्यो भन्दै भन्दै अनि त्यो चाहिँ गएछ गाउँतिर, बुझ्यौ। अनि गाउँमा गयो। गाउँमा जाँदाखेरि त त्यहाँ त कुखुराको बच्चाहरू, हैन, अनि सानो सानो बाख्राको पाठाहरू धेरै मान्छेहरूले तयारी बनाएर खाने कुरा बनाएर राखेको खानेकुराहरू धेरै थोक पो रहेछ। अनि एक दिन चाहिँ त्यो गाउँमा चाहिँ त्यो चल्ले कुखुराको स्याल, कुखुराको त्यो चल्ला हुन्छ नि, सानो सानो कुखुराहरू हुन्छ नि, चोरेर खान बानी परेछ है। अनि त्यो कुखुराको चाहिँ एक दिन चाहिँ एउटा कुखुराको चल्ला चोर्नलाई भनेर खोरभित्र पसेको मात्रै थियो, त्यो चाहिँ त्यहाँ घरधनीले थाहा पाइहालेछ। त्यो घर कसको थियो थाहा छ? त्यो घर चाहिँ धोबीको घर थियो। धोबी भनेको के हो थाहा छ तिमीहरूलाई? धोबी भनेको एउटा जाति हुन्छ, उसले चाहिँ लुगा धुने काम गर्छ। त्यो धोबी जातिको चाहिँ उनीहरूले लुगा धुने, सरसफाइ गर्ने हुन्छ, लुगा रङ्ग्याउँछन् उनीहरूले। हो, त्यो धोबीको घर रहेछ। धोबीको घरमा चाहिँ पसेछ। अनि अब धोबीले थाहा पाइहाल्यो, यति लामो बन्चरो लिएर है, अब आज म स्याललाई, मेरो कुखुरा खाने स्यालले यो नमारी छोड्दिनँ भन्यो, होइन। त्यो स्याल चाहिँ अब मेरो मार्ने भयो, अब ज्यान जाने भयो भनेर अब बुरुक्क हाम फाल्ने भएको थियो। त्यहाँदेखि त धोबीले त एउटा निर भन्ने हुन्छ एउटा, त्यो चाहिँ कपडा रङ्ग्याउन तयार पारेको हुन्छ। निरको घोल चाहिँ एउटा ड्रममा हालेर, एउटा भाँडामा, ठुलो भाँडामा हालेर त्यहाँ चाहिँ राखेको रहेछ। त्यो चाहिँ जब उसले बाप बुरुक्क हाम फाल्यो, त्यो त्यही निरको घोलमा गएर पसेछ, बुझ्यौ। त्यो निरको घोल त अनि अब एकछिन लुक्यो लुक्यो, अब धोबीले यताउता हेऱ्यो, देखेन, ऊ घरभित्र गयो। अनि अब स्याल फुरुक्क बाहिर निस्केर गयो, निस्केर गयो, जाँदै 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 थियो। अनि भोलिपल्ट बिहान उज्यालो भयो, बिहान उज्यालो भयो। अनि खोलामा यस्तो पोखरीमा पानी जमाएको थियो, पोखरीमा पानी खान भनेर यसो टाउको डुबा त एउटा निलो अनौठो जन्तु थियो। अबुई के हो भनेर डरले यस्तो भयो, ए अनि होइन केही छैन। फेरि गयो, फेरि हेर्छ, अनौठो खाले जन्तु देख्यो। अनि आफ्नो जिउमा हेरेछ, ओ यो त म पो रहेछु यार, कस्तो अनौठो देखेछ, ल मलाई कसैले चिन्दैन भने है। अनि जङ्गलमा गयो, जङ्गलमा गयो। अनि एउटा बाँदरले, ओबी के आयो लौ, हाम्रो जङ्गलमा त नयाँ पो जन्तु आयो, हेर त कस्तो अनौठो निलो निलो खाले जन्तु छ भने बाँदरले। अर्कोले रुखबाट अर्को रुखमा गयो, हात्तीले ओहो सरुप सलाम सब, कहाँबाट आउनु सब भने हात्तीले, सबले मलाई माने ल चिनेन भनेर त्यो लुरे स्याल चाहिँ गयो जङ्गलमा। जङ्गलमा गयो, म ईश्वरको दूत हुँ, थाहा छ, मलाई चाहिँ भगवान्ले पठाउनु भएको। अब यो पृथ्वीमा यहाँको जङ्गलमा धेरै अन्याय अत्याचार भएको रहेछ, त्यो कुरा मैले थाहा पाइसक्यो भगवान्ले, अनि मलाई त्यहाँ जानु, त्यो जङ्गलको राजकाज मिलाउनु भनेर मलाई यहाँ पठाउनु हो भनेर उसको पालो अरे। ल बाघलाई बोलाऊ यहाँ, त्यो जङ्गलको राजा होइन, यहाँ लिएर आऊ, यहाँ लिएर आऊ यहाँ खुरुक्क। बिचरा बाघ पनि लुर्क परेर गएछ। हजुर के हो हजुर? ए तँ यहाँ बाघको राजा, जङ्गलको राजा बाघ, फटा म आजदेखि राजा, मलाई ईश्वरले पठाउनु भएको, म ईश्वरको दूत हुँ, तँ बाघ मलाई केही पनि होइन, हेर जा आजदेखि तँ मेरो गुलाम, तँ मेरो मुख्य सिपाही भनेछ। अनि हात्तीलाई, ल हात्ती तँ होइनस् यहाँको, अलि बलियो, ल तँ चाहिँ मेरो मुख्य भान्से भनेछ।
अनि त्यसो गरेर बाँदरलाई, ल बाँदर तँ चाहिँ मेरो सेवक, तैँले मेरो खुट्टा सुट्टा मोल्नुपर्छ भनेर यसरी विभिन्न खाले जनावरहरूलाई काम दियो होइन। अनि जङ्गलका चाहिँ अब त्यो स्याल उसको थियो नि पहिलेको अर्को ग्याङको स्याललाई, ए स्यालेहरू तिमीले यहाँ खुब दादागिरी जमाउँछौ अरे, तिमीहरूको काम चाहिँ सिकार गरेर लिएर आएर मलाई मासु सासु खुवाउने, राम्रो राम्रो फल मासु खुवाउने भन्दो रहेछ। अनि हस् हजुर मालिक भनेर सबले त्यसलाई चाहिँ सेवा गर्न थाले। अनि उसले चाहिँ मिठो मिठो खाँदै है, अब काम गर्नु नपरेपछि के हुन्छ थाहा छ, बसी बसी खाएपछि मान्छे मोटाउँछ होइन, जे पनि जनावर पनि मोटाउँछ नि होइन। हो त्यो चाहिँ पक्का पक्की अरूले सिकार गरेर ल्याएर दिँदो रहेछ, ऊ खाएर बस्ने, खाने मजाले आनन्दले बस्ने है। बाघले मारेर ल्याएको सिकार पनि उसैलाई, स्यालले मारेर ल्याएको सिकार पनि उसैलाई, ब्वाँसाले मारेर ल्याएको सिकार पनि उसैलाई है। खाँदा खाँदा त्यो गरेछ। एक दिन चाहिँ अनि अब उसले चाहिँ पारिपट्टिको अर्को स्यालहरूको गाउँमा चाहिँ त्यहाँ चाहिँ बच्चा पाएछ, नयाँ बच्चा पाएपछि के हुन्छ थाहा छ, स्यालहरूले चाहिँ कराउँछ। अनि चाहिँ अब अर्को गाउँमा चाहिँ स्यालहरूको बच्चा पाएकोले उनीहरू खुसियालीमा बाजा साजा बजाएर नाच्न थाले, कराउन थाले। अब यो मुला स्याल न थियो, अनि त्यहाँ उता बाजा अब स्यालहरू कराएको सुन्यो, स्यालहरू कराएको सुनेपछि त्यसले चाहिँ के भन्छ थाहा छ, अनि यसलाई पनि कराउनु मलाई घाँटी त खसखस गऱ्यो नि। अनि स्याल कराएर उताबाट स्यालहरू कराएर अब गीत गाइरहेको थियो, अनि यो पनि यतापट्टिबाट गरेर करायो है। अरू सबैले थाहा पाइहाल्यो यो मुला त फटा स्याल परेर मार धुलैया दिएछन् है। कुरा के बुझ्यो भनेदेखि भाइ बहिनीहरू, त्यसपछि त्यसलाई अरू स्यालले पनि त्यसलाई अब आफ्नो जातिबाट काटिहाले, निकालेर खेदाइदिइहाले। त्यो जङ्गलमा पनि मार धुलैया दिए। हेर अब कुरो के बुझ्नु पऱ्यो भने आफ्नो वास्तविक स्वरूप, प्राकृतिक स्वरूप के हुन्छ होइन, त्यो चाहिँ भन्ने कुरा मान्छेले आफूमा चिन्नु पर्यो, आफ्नो गुण चिन्नु पर्यो। अर्काको नक्कली रङ लगाएर, नक्कली पोसाक लगाएर क्षणभरको लागि हुन्छ त्यो कुरा, त्यसको दम्ब मान्छेले पाल्नु हुँदैन। आफ्नो प्राकृतिक स्वरूपमा रमाउनु पर्दछ र मान्छेलाई अरूलाई नक्कली रङ लगाएर, नक्कली पोसाक लगाएर फुर्ती, क्षणिक फुर्ती फार्ती आयो भने त्यो कुरा दिगो हुँदैन। आजको कथा यति नै।